मेरो नाम धनञ्जय पुडासैनी हो। यो मध्य बानेश्वरमा नर्सरी व्यवसाय गरेको 10-12 वर्ष भयो। अहिले विशेष गरेर अब यही तिहारको सिजनको सयपत्री, मखमली, गोदावरी विभिन्न प्रकारको फुलहरू छ। अब हिउँदे सिजनको फुलहरू उत्पादन गर्ने टाइम हुँदैछ, उत्पादन भइरहेको छ। अहिले सानै बिरुवाहरू छन्। अब तिहार पछाडि हिउँदे सिजनको फुल बिरुवाहरू बिक्री वितरण हुन्छ। त्यसको अलावा हामीसँग अर्नामेन्टल प्लान्टहरू, इन्डोर प्लान्ट, आउटडोर प्लान्टहरू हुन्छ। फलफुलका बोट बिरुवाहरू पनि पाइन्छ। यो सयपत्री हो। यो ड्वार्फ भेराइटी गमलामा लगाउने जात हो। होचो हुन्छ यसको बोट। यो उमारेर 2.5 महिनादेखि 3 महिनासम्ममा मध्ये फुल हुन्छ। यसलाई विभिन्न किसिमको रोग लाग्छ। डडुवा, बर्खामा डडुवा लाग्छ, पानी घाम पानी भएपछि। हिउँदमा त्यति डडुवा लाग्दैन। यसको अवधि भने उम्रेर 4 महिनासम्म हुन्छ। हाम्रो यो लोकल नेपाली हजारी भन्छन्, यो पनि उम्रेर 3 महिनादेखि 5 महिना 6 महिनासम्म टिक्छ। यसको फुलको थुङ्गा अलि ठुलै हुन्छ, बोटको हाइट चाहिँ अलि बढी जान्छ। यसको नाम गोदावरी हो। यो मिन्चर गोदावरी भन्छ। यसको हाइट 8 इन्चदेखि 13-14 इन्चसम्मको हुन्छ। यो अलि झाँगिएर फुल्नुपर्ने हो, अलिकति त्यति झाँगिया छैन। यो बिरुवा चाहिँ कलकत्ताबाट नि आउँछ। हामीले यहाँ पुरानो बोट राखेर पुरानो बोटबाट कलमी गरेर उत्पादन गर्न नि सक्छौँ यसलाई। यसको यो बिरुवा बनाएको 4 महिनादेखि 5 महिनासम्ममा फुल्छ। फुलेर यसको फुल 2 महिना जति टिक्छ। कस्टमरहरू अब यहाँ नजिकतिरका, बाहिर फेरका कस्टमरहरू आउँछन्, किन्छन्। यो मखमली हो। यो भाइटिकामा माला लगाउन प्रयोग पनि हुन्छ। यो विशेष गरेर यही तिहारको बेलामा बिक्री वितरण हुने फुल हो। हाम्रो हिन्दू धर्म अवलम्बीहरूले अब भाइटिकामा माला लगाउनेमा प्रयोग गर्छन् धेरै, डेकोरेसनमा पनि हुन्छ। यो पनि उमारेर 2 महिनादेखि फुल्न थाल्छ। निरन्तर यो 4 महिना 5 महिनासम्म फुलिरहन्छ। यो हामीले पोलिथिनको पर पिस 30 रुपियाँमा बिक्री वितरण गर्छौँ। वेटको हुँदैन, सानो पोलिथिन र ठुलो पोलिथिन भन्ने हुन्छ। यो एउटा पोलिथिन बराबर कति माला बन्छ भन्ने होइन। यसको चाहिँ पोलिथिन हामीले त पोलिथिनमा बिक्री वितरण गर्ने हो। यो माला बनाउनुको लागि त जमिनमै रोप्नुपर्छ, ठुलो झ्याङ हुनुपर्छ, झाँगिनु पर्यो, त्यही अनुसारले फुल्नु पर्यो, अनि त्यसैले मालाको हिसाब हुन्छ। यो गोदावरी फुल हो। यो अब 6-7 कलरको आउँछ। यसको बिरुवा प्राय कलकत्ताबाट आउँछ। यो ठुल्ठुलो फुल्ने गोदावरी डेकोरेसनमा जान्छ, गमलामा रोप्ने हो। यो यसको बिरुवा असारतिर कलकत्ताबाट आउँछ। हामीले यहाँ हुर्काउँछौँ, फुलाउँछौँ। कोही पोलिथिनमा बिक्री वितरण गर्छौँ 50-60मा, गमलामा भयो भने 300-400सम्म बिक्री गर्छौँ। यसको अवधि भनेको असारदेखि मङ्सिरसम्म हुन्छ। फुल्ने असोजदेखि मङ्सिरसम्म फुल्छ। यो पनि सयपत्री नै हो। यसलाई कट फ्लावर सयपत्री भन्छ। यो उमारेको 3 महिनादेखि फुल्छ। 3 महिनादेखि 6 महिनासम्म यसको फुल अडिन्छ। यो अलि अग्लो हुन्छ, यसको फुल पनि निकै टिकाउ हुन्छ। यो माला भेराइटीमा पनि जान्छ, डेकोरेसनमा पनि हुन्छ। यसलाई गमलामा रोप्नुभन्दा जमिनमा रोप्दा धेरै राम्रो हुन्छ, झाँगिएर फुल्छ। यसको पनि हामीले बिक्री वितरण गर्दा 7-7को पोलिथिनमा भयो भने त्यही 30 रुपियाँमा बिक्री गर्छौँ। यो कालो ठुलो पोलिथिनमा भयो भने 150सम्म बिक्री वितरण गर्छौँ, 10-10को पोलिथिनमा भयो भने।
यो सिजनमा सबैभन्दा बढी बिक्री हुने त सयपत्रीमै पर्छ। सयपत्रीको भेराइटी 4-5 भेराइटी हुन्छ, सयपत्री नै सबैभन्दा बढी बिक्री हुने हो। यो पनि सयपत्रीकै जात हो, तर यसलाई इन्डियन सयपत्री भन्छन्। यो मालामा धेरै युज हुने हो। यसको फुल अलि सानो सानो हुन्छ। यो फुलेर एक महिना जति टिक्छ फुल, एक महिना जति ओइलाउँदैन। यो फुल्न पनि कम फुल्दै जान्छ, कम्ती कम्ती फुल्दै फुल्दै झाँगिँदै फुल्दै जाने हो। यसको टिकाउ चाहिँ 5-6 महिना नै हुन्छ। यो भर्खर ब्याडबाट उमारेर पोलिथिनमा हालेको यो असर्फी फुल हो हिउँदे सिजनको। यसलाई अब फुल्न करिब 1.5 महिना जति लाग्छ, 1.5 महिनादेखि फुल्न सुरु हुन्छ। यसको फुल चाहिँ फुलेर 3 महिना जति जान्छ। यो अब करिब फागुन चैतसम्म फुल्छ। यसको हामीले यो सानो पोलिथिनको 15मा बिक्री वितरण गर्छौँ। यसैलाई बिरुवा हुर्किँदै गएपछि ठुलोमा ट्रान्सफर गरेर ठुलो पोलिथिनको चाहिँ 30 रुपियाँमा बिक्री वितरण गर्छौँ। यो पनि सयपत्रीकै जातमा पर्छ। यसलाई मेरीगोल्ड फ्रेन्च भन्छ, बोनन्जा मिक्स पनि भन्छ यसलाई। यो फुलको साइज अलि सानो हुन्छ। यो चाहिँ सयपत्रीको जातमा यो पनि निकै लामो समय टिक्ने फुल हो। यो उम्रिएर करिब 1.5 महिनादेखि फुल्न थाल्छ र निरन्तर यो 4-5 महिनासम्म फुलिरहन्छ। यसको सानो पोलिथिनमा छन्जेल हामीले 15मै बिक्री वितरण गर्छौँ। यो साथ साथको ठुलो पोलिथिनमा हालेपछि 30 रुपियाँमा बिक्री वितरण गर्ने गर्छौँ। यसको करिब 5 कलर 6 कलर हुन्छ।